अब हामी तेस्रो चरणमा प्रवेश गर्दछौँ। तेस्रो चरणमा आजको टपिक विश्वलाई आशिर्वाद दिउँ, स्वामी वेदाद्री महर्षिले लेख्नुभएको आर्टिकलको आधारमा डाक्टर रोजनजीले प्रस्तुत गर्नुहुन्छ। डाक्टर रोजनजी, प्लिज नमस्कार।
हस्, thank you. ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत छ। यो हाम्रो ब्लसम्स अफ लाइफ किताबबाट जुन स्वामी वेदाद्री महर्षिले लेख्नुभएको छ, उहाँको विचारहरू आज पनि हामी प्रस्तुत गर्छौँ। र आजको विचार उहाँको छ, त्यसको शीर्षक ब्लेस the world, विश्वलाई नै आशीर्वाद दिउँ अथवा विश्वलाई नै आशीर्वाद दिनुहोस् भन्ने अर्थ्याएका छौँ हामीले। र उहाँले यो टपिकमा हामीले शीर्षकबाटै के बुझ्छौँ भनेदेखि ब्लेसिङको फन्डामेन्टल्स हामीले बुझिसकेको मानेर त्यो ब्लेसिङलाई चाहिँ विश्वप्रति लक्षित कसरी गर्ने, किन गर्ने भन्ने चिजहरूमा बढी केन्द्रित छ। त्यही भएर यो टपिकको सुरुवातमा ब्लेसिङ्स भनेकै के हो भनेर सबभन्दा पहिलो चिज, केही समय अगाडि त हाम्रो प्रस्तुति नै थियो ब्लेसिङ्सको, त्यसबाट केही चिजहरू जस्ट प्रिरिक्विजिटको लागि अथवा प्रि इन्फर्मेसनको लागि हामी कुरा गरौँ। पहिला ब्लेसिङ्स भनेको के हो भन्दा, ब्लेसिङ्स भनेको हामीले कुनै हाम्रो कसैको पनि आफ्नो या अरूको पनि भलाइको लागि भनेको आज विशेष गरी स्वास्थ्य र अहिलेको सुख सुविधा अथवा भविष्यमा पनि कुनै दुःखपूर्ण अवस्था नआओस् भनेर भविष्यको पनि प्रोस्पेरिटीको सुख सुविधाको हामीले कसैलाई कामना गऱ्यौँ र आनन्दको कामना गऱ्यौँ भने त्यसलाई हामी आशीर्वाद भनेर हामी भनिराखेका छौँ। मूलतः यो हामी वाणीबाट दिन्छौँ, कसैलाई बोलेर तपाईँको भलो होस्, तपाईँको राम्रो होस् भन्छौँ। तर हामी जहिले पनि के थाहा छ भने वाणी निस्किनको लागि त विचार त्यसको मूलमा हुन्छ। भनेपछि विचार सही भयो भने बल्ल वाणी त्यसै अनुसार निस्किन्छ। र विचार राम्रो निस्किनको लागि हामीमा पहिलेदेखि भएका टेन्डेन्सिजहरू, हामीमा पहिलेदेखि भएका गुणहरूले र स्वभावहरूले त्यसलाई प्रभाव पार्दछन्। र त्यो गुण र स्वभाव पनि हामीले धेरै समयदेखि सङ्गालिराखेका इम्प्रिन्ट्सहरू, छापहरू, कर्मका छापहरूको कारणले उत्पत्ति हुने गर्छन्। त्यही भएर हामी आशीर्वाद दिउँ भनेर भन्दाखेरि यदि हामीले बोलेको कुरामा हाम्रो मनले सहयोग गरेन, हामी जस्ट क्याजुअली गुड, कहिलेकाहीँ हामी भन्छौँ नि गुड मर्निङ भनेर कसैले भन्यो भने गुड मर्निङ भन्यो हिँड्यो, तर त्यो गुड मर्निङमा हाम्रो कुनै भावनात्मक हाम्रो भनौँ संलग्नता छैन। नमस्कार भन्यो भने ल नमस्ते नमस्ते भन्यो हिँडिहाल्यो। सो त्यसमा हामी त्यो जस्ट फर्मेलिटी जस्तो हामीले ह्याबिटले बनाएको, तर त्यसमा मन नलागेको जस्तो त्यस्तो खालको जुन हाम्रो शुभ वाणीहरू छन्, वाणी त शुभ हो तर त्यसमा हाम्रो मनको कुनै साथ लागेको हुँदैन कहिलेकाहीँ, त्यस्तोलाई हामी आशीर्वाद भनिराखेका छैनौँ। हामी आशीर्वाद केलाई भनिराखेका छौँ भने जुन चिज वाणी, मन र सकेसम्म हाम्रो स्वभाव पनि परिवर्तित भएर त्यो सबै एउटै अलाइनमेन्टमा भएर कसैलाई भलो होस्, मङ्गल होस्, पुरा जीवन नै मङ्गल होस् भनेर हामी भन्न जुन भन्छौँ त्यसलाई हामी आशीर्वाद भनिराखेका छौँ। हाम्रो हिजो डाक्टर साहबसँग पनि कुरा गरिरहेको थियौँ, धेरै समयसम्म केही अगाडिसम्म पनि गोर्खापत्रमा चाहिँ हाम्रो नेसनल पत्रिका नै धेरै समयसम्म गभर्मेन्टको तर्फ हो, त्यसमा सुरुमा नै आशीर्वादको लाइन हुन्थ्यो, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यस्तो चिजहरू जुन मासमा सर्कुलेट हुने चिजमा सबैलाई भन्दाखेरि एउटा हरेक मान्छेले आफ्नो दिन सुरु गर्दाखेरि एउटा आशीर्वादको रिसेप्सन ग्रहण गर्ने हिसाबले सुरु हुन्थ्यो र त्यो सबैको लागि लागु हुन्थ्यो। भनेपछि आशीर्वाद हामीले भन्ने क्रममा जसबाट त्यो आशीर्वाद प्रस्फुटित भइराखेको छ त्यो व्यक्ति महत्त्वपूर्ण छ। त्यो आशीर्वादको जुन एक्चुअल एक्ट हो आशीर्वाद दिने, यो यस्तो भलो होस् भन्ने, त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको त्यसको स्रोत के थियो, कस्तो व्यक्तिबाट आइराखेको छ, के इन्टेन्टले आइराखेको छ, त्यो व्यक्ति जसले दिइराखेको छ उसको अवस्था महत्त्वपूर्ण भयो। र अघि भने जस्तै जसले रिसिभ गरिराखेको छ उसको अवस्था कस्तो छ, त्यो ब्लेसिङ्स रिसिभ गर्नलाई तयार छ कि छैन। एकदमै कन्फ्युज, एकदमै हेजिटेटेड, एकदमै क्रोधमा भएको व्यक्ति अर्को व्यक्तिको आशीर्वाद लिनलाई कति सक्षम होला, ऊ कति रिसेप्टिभ अवस्थामा बसेको छ, त्यो आफै हामी विचार गर्न सक्छौँ। र त्यसै कारणले र ब्लेसिङ्सको कहिलेकाहीँ हामी एकदम टु the point जे आवश्यक छ त्यो, कोही मान्छे बिरामी छ भने हे भगवान् उहाँ उसको चाहिँ चाँडै स्वास्थ्य लाभ होस् भनेर भन्छौँ। कहिलेकाहीँ हाम्रो कन्टेन्ट स्पेसिफिक हुन जान्छ ब्लेसिङ्स। सो हाम्रो विशेषतः के हुन्छ, चारवटा मुख्य भाग हुँदो रहेछन्, पार्ट हुँदो रहेछन् आशीर्वादको पनि। एउटा त्यो दिने तरिका, एउटा कन्टेन्ट जुन एक्चुअल एक्ट अफ ब्लेसिङ हो, आशीर्वाद दिने कार्य भयो। अर्को त्यो दिने व्यक्ति र उसको मानसिक आत्मिक अवस्था। तेस्रो भनेको लिने व्यक्तिको भावनात्मक अवस्था जुन रिसेप्टिभ छ कि छैन उसको भनेर। र चौथो भनेको त्यसको कन्टेन्ट कहिलेकाहीँ महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामी जेनरल ब्लेसिङ्स दिन्छौँ भलो होस् भनेर, कहिलेकाहीँ यस्तो होस्, स्वास्थ्य लाभ होस् या अरू कुनै यो दुःखबाट पार होस् भनेर। तर हामीले के बुझ्न सक्छौँ यसमा भने, र पहिला पनि हामीले कुरा गरेको अनुसार हाम्रो ब्लेसिङ्स भनेको त के हो, जुन आवाज आयो त्यो पनि एउटा भाइब्रेसन, लहरयुक्त कम्पन हो, एउटा कम्पन हो। र विचार भनेको पनि एउटा कम्पन, अझै सूक्ष्म कम्पन। त्यो सूक्ष्म कम्पनको त जेनरली हामी धेरैचोटि कुरा गऱ्यौँ, पाँचवटा गुण हुन्छ। त्यो कम्पनले कहीँ गएर ठोक्किन्छ अर्को व्यक्तिसँग, तर उसले केही पनि रिसिभ गर्दैन भने त्यो एजिटेटेड जो व्यक्ति हुन्छ उसले त्यो रिसिभ गर्न तयार नै छैन, त्यो ठोकिन्छ, बाहिर निस्किन्छ। हाम्रो ब्लेसिङ्सको कति प्रभाव हुन्छ, एकदम न्यून प्रभाव होला। त्यसपछि केही ठोकिएर जुन क्ल्यास भइसकेपछि केही तुरन्त पुरै फर्किन्छन् भनेको क्ल्यास एन्ड रिफ्लेक्सन, त्यो क्ल्यास भएर रिफ्लेक्ट हुन्छ। कहिलेकाहीँ हाम्रो त्यो क्ल्यास मात्रैले त्यो व्यक्तिलाई अलिकति भए पनि धकाल्छ, उसले गर्न लागेको नराम्रो चिजबाट ऊ हच्किन्छ। जस्तो हामी भनौँ कुनै मान्छे एकदम क्रोधमा आएको छ, कुनै अर्को अझै पावरफुल व्यक्तिले अझै ठुलो गर्जन गर्यो भने he stops, त्यो क्ल्यासले उसको वेगलाई नियन्त्रण गर्छ। कहिलेकाहीँ रिफ्लेक्ट हुन्छ, उसले केही पनि लिँदैन, जस्ताको तस्तै हामीतिर फर्किन्छ। कहिले परावर्तित हुन्छ भनेको केही उसले लिन्छ, त्यो वेभ जुन छ अर्को व्यक्तिमा गएर उसमा केही चिज एब्जर्ब हुन्छन्, केही चिज फर्किन्छन्, र जब फर्किन्छन् अर्को बाटो लिएर, जस्ताको तस्तै फर्किँदैन। अर्को भनेको पुरै थ्रु एन्ड थ्रु पास हुन्छ, भनेको पेनिट्रेट गर्छ, पुरै पेनिट्रेट गर्छ र अर्कोतिरबाट त्यो मान्छे यति सूक्ष्म छ कि हामी नै भारी भयौँ, हामी नै भारी भनेपछि हावाबाट अर्को केही चिज हावाको थ्रुबाट केही जान्छ भने त्यसले पुरै नै पास गर्छ। एउटा ढुङ्गा हामीले पास गऱ्यौँ भने पुरै जान्छ, तर सिसामा हामीले ढुङ्गा हाल्यौँ भने केही त्यो फर्किन्छ। त्यस्तै गरी त्यो मान्छे हामीभन्दा पनि सूक्ष्म छ भनेदेखि उसले पुरा पुरा पेनिट्रेट वार पार भइहाल्छ र उसले नै बरु हामीलाई केही चिज राम्रो चिजमा गाइड गर्न सक्छ अन्तर्क्रिया प्रसार। र पाँचौँ भनेको अन्तर्क्रिया भनेपछि त्यो व्यक्तिमा त्यो चिज गएर हामीले दिएको विचार गएर उसको भएको विचारहरूसँग अन्तर्क्रिया गर्छ र त्यसको आधारमा उसले केही एब्जर्भ गर्छ, केही चिज त्यसलाई म्यानिपुलेट गरेर त्यसलाई फर्दर आफूलाई नयाँ किसिमले ढाल्ने अवस्थामा पुग्छ। भनेपछि यो विचारको अन्तर्क्रिया यसरी हुन्छ, आशीर्वादको अन्तर्क्रिया यसरी हुन्छ। तर सामान्य रूपमा हामीले कसैलाई ब्लेसिङ गऱ्यौँ भने या त त्यो व्यक्तिले पुरा पुरा लिन्छ या आंशिक रूपमा लिन्छ, एउटा पक्ष त्यो हो। भनेपछि हाम्रो आशीर्वादको, हामीले आशीर्वाद दिइरहेको व्यक्तिप्रति पुरा पुरा या आंशिक अथवा न्यून केही त्यसमा इफेक्ट आउँछ। तर अर्को एउटा चिज पुरा पुरा इफेक्ट कसमा आउँछ भने आफूमा आउँछ। हामी केही चिज भनेपछि यसमा दुईटा पक्ष भयो, एउटा आशीर्वाद दिने, अर्को आशीर्वाद लिने पक्ष। आशीर्वाद लिने पक्ष जुन छ उसको अवस्था अनुसार उसमा रूपान्तरण हुन सक्छ, तर आशीर्वाद दिने व्यक्ति त रूपान्तरण नभइकन आशीर्वाद दिनै सक्दैन। तर त्यसमा एउटा के छ भने प्रिरिक्विजिट, त्यो आशीर्वाद दिने क्रममा उसको वाणी, मन र आफ्नो स्वभावलाई एक रूपतामा ल्याउन सकेको हुनुपर्छ। भनेको कमसे कम आफूले वाणीले जुन बोलिराखेको छ त्यसै अनुसारको मनमा जुन विचार र त्यसको प्रतिको भावना हुनुपर्छ। अरू व्यक्तिलाई राम्रो होस् भन्दाखेरि मनैबाट, हृदयबाट चाहिँ नि यो यसको राम्रो होस् भन्ने जुन भावनाले ओतप्रोत भएर हामी ब्लेसिङ गर्छौँ भने त्यसको इफेक्ट त्यही दिने व्यक्तिलाई सबैभन्दा बढी हुन्छ। किनभने त्यो भावनाले जब मान्छे प्रेम करुणाले भरिएर, एउटा आनन्दले भरिएर जब मान्छेले अर्को व्यक्तिलाई आशीर्वाद दिन्छ भने त्यही व्यक्ति नै पहिलो रेसिपिएन्ट हो, ऊ नै आफू पहिले परिवर्तित भइसक्छ। त्यही भएर हाम्रो जुन अवस्था छ, मानसिक र आत्मिक अथवा भावनात्मक अवस्था, त्यसले गर्दा आफूलाई त अत्यन्तै धेरै फरक पर्छ र अर्को व्यक्तिलाई पुरा पुरा, आंशिक या केही भए पनि प्रभाव पर्छ। र त्यो गर्ने क्रममा हामी के पाउँछौँ भने अर्को व्यक्तिमा हामीलाई थाहा छ कि हामीले जे पनि बोल्छौँ गर्छौँ त्यो सबै इम्प्रिन्ट्सको रूपमा रहन्छ। हाम्रो शारीरिक थुप्रो ठाउँमा इम्प्रिन्ट्स रहन्छ, शारीरिक अङ्गहरूमा, ब्रेनमा, बायोम्याग्नेटिजममा, जेनेटिक सेन्टरमा, सोसल इम्प्रिन्ट्स भनेर युनिभर्सल म्याग्नेटिक फिल्डमा पनि गएर बस्छ। भनेपछि हामीले केही विचार निकालिसकेका छौँ भने त्यो त यतै कतै घुमिराखेको छ त्यो विचार। र त्यो विचार हामीलाई थाहा छ। कुनै व्यक्तिले पनि अघि हामीले विचारको अवलोकन गऱ्यौँ, हामीले विचारको अवलोकन गर्दा के थाहा पाउँछौँ? कुनै विचार हाम्रो आवश्यकताको कारणले आइराखेको हुन्छ, कुनै विचार हाम्रो ह्याबिट्सको कारणले बारम्बार त्यही चिज रिपिट गर्दो रहेछ, मेरो बानीको कारणले आइराखेको हुँदो रहेछ। केही चिज अरू व्यक्तिको प्रभावले गर्दा, इन्भाइरोमेन्टको कारणले पनि आउँछ कहिलेकाहीँ, र कहिलेकाहीँ अरू व्यक्तिको प्रभावले आउँछ। अरू व्यक्तिको प्रभावले भनेको अरू व्यक्तिले सँगै अगाडि बसेको व्यक्ति या अर्को कुनै व्यक्तिले केही कुनै चिज सोचिराखेको छ, एकदम मनैदेखि एकदम दृढ सङ्कल्प लिएर, या एकदम प्लिजेन्ट व्यक्ति र उसको भाइब्रेसन, स्पिरिचुअल भाइब्रेसन एकदम बढी भएको व्यक्तिले केही विचार सम्प्रेषण गरिरहेका छन् भने त्यो व्यक्तिको विचार पनि कुनै न कुनै व्यक्तिले टिप्छ। त्यसै गरी खराब पनि टिप्छ। हामी भन्छौँ कि कुनै व्यक्तिले एउटा नराम्रो कार्य गर्यो, त्यो व्यक्तिको अगाडि जो जसप्रति त्यो लक्षित थियो उसले रियाक्सन गर्न सकेन, ऊ कमजोर थियो, तर उसलाई एकदम भावना आउँछ कि यो व्यक्तिको त नराम्रो होस् भन्ने विचार आयो भने उसले त गर्न सक्दैन, कर्ममा ढाल्न सक्दैन, तर त्यो विचार अर्को कुनै त्यस्तै टेन्डेन्सी भएको व्यक्तिले टिप्छ र उसले कुनै दिन त्यो व्यक्तिलाई त्यो नराम्रो कार्यको लागि त्यस्तै नराम्रो गरी रिजल्ट दिन्छ, त्यस्तै गरी उसले केही समस्या उत्पन्न गराउने गरी त्यसलाई प्रतिकार गर्छ। भनेपछि हामीले सोचेका, विचार गरेका चिजहरू कुनै अर्को व्यक्तिले टिपेर त्यसै अनुसार कार्य गर्छ। र त्यो टिपेको कुरा कहिलेकाहीँ हामीलाई के लाग्छ, यो मैले कहाँबाट आयो, किन मैले यस्तो सोचेँ भनेर कहिलेकाहीँ लाग्छ। त्यो अरू व्यक्तिको विचारहरू हामीले टिपिराखेका हुन्छौँ। ब्रह्माण्ड यस्तै विचारहरू र इन्फर्मेसनहरूले भरिएको छ। सो यी सबै ब्याकग्राउन्ड चिज बुझिसकेपछि हामी यो टपिकमा फेरि पुनः आइपुगौँ फोकस गर्नलाई। हाम्रो उद्देश्य के हो? हामी सबैलाई आशीर्वाद दिउँ। आशीर्वाद दिउँ भनेको हाम्रो जुन मेडिटेसनको अन्त्यमा हामी गर्छौँ, हामी सुरुमा आफूलाई आशीर्वाद दिन्छौँ, जीवनसाथीलाई गर्छौँ, अरू हाम्रा केटाकेटीहरू छोराछोरीहरूलाई गर्छौँ, त्यसपछि आफ्ना रिलेटिभ्सलाई गर्छौँ, कार्यस्थलका व्यक्तिहरूलाई गर्छौँ, आशीर्वाद दिन्छौँ कि सबैको भलो होस्, सबैको राम्रो होस् भनेर। गुरुहरूलाई दिन्छौँ, हाम्रो समाजलाई दिन्छौँ, छरछिमेक, देश विदेश, हाम्रा लिडर्सहरू सबैलाई दिन्छौँ। भनेपछि त्यो हिसाबले हामी के भन्छौँ, हामी सबैलाई आशीर्वाद दिउँ। त्यो आशीर्वादको रिजल्ट कस्तो आउँछ, राम्रो हाम्रो सोचको रिजल्ट कस्तो आउँछ, मैले गरेर पनि हुन्छ र भनेर त्यतातिर हामी नलागौँ। हामी मन, भावना र हाम्रो वाणी जुन छ त्यसलाई सबैलाई एक रूप बनाएर भावनाले ओतप्रोत भएर त्यसलाई आशीर्वाद दिउँ। र त्यो आशीर्वाद दिँदाखेरि डिप सेन्स अफ ग्रेटिच्युड, हामी हाम्रो अगाडिमा जो व्यक्ति छ अथवा समाज छ त्यसप्रति हामी ग्रेटिच्युडको भावना, धन्यवादको भावना, कृतज्ञताको भावना हुनुपर्छ। अब हामी धेरै जस्तो यङ एजमा भइराखेको मान्छेहरूलाई के लाग्छ भने फलानले पनि मलाई दुःखै दिइराखेको छ, फलानले पनि मलाई केही सहयोग गरेको छैन, म जे गरेको छु म त आफ्नै बलबुतामा गरेको छु, कसैको सहयोग बिना गरेको छु, यत्रो समाजसँग लडेर मैले यो प्राप्त गरेँ भन्ने हुन्छ। तर यो चिज याद गरिराखेको हुँदैन कि त्यही समाज जस्तो छ त्यो भन्ने अवस्था आउँदासम्म हामी जति आफूलाई रूपान्तरित गर्दै, मोल्ड गर्दै आफू एउटा परिष्कृत रूपमा अगाडि आइपुगेका छौँ, त्यसको लागि त त्यही समाज जोसँग जुधेँ भनेर म भनिराखेको छु त्यसैले नै मलाई परिष्कृत बनाउनलाई मद्दत गरिराखेको रहेछ। अभियसली राम्रो भनेर देखिने मान्छे, मिठो बोल्ने, आफ्नो आफूलाई एकदम राम्रो लाग्ने व्यक्तिप्रति त हामी सधैँ आभारी हुनलाई कुनै गाह्रो हुँदैन। तर जस्तो सुकै व्यक्तिले पनि हामीलाई केही सिकाइराखेको हुन्छ र हामीलाई केही देखाइराखेको हुन्छ, परिष्कृत गराइराखेको हुन्छ हाम्रो वाणी, विचार र हाम्रो कार्यशैली, जीवनशैली, प्रकृतिको बारेमा हाम्रो सोच्ने तरिका, यो सबै चिज त हामीलाई सिकाइराखेको हुन्छ। समाजप्रतिको व्यवहार सबै चिज हामीलाई सिकाइराखेको हुन्छ। त्यसैले हरेकप्रति कृतज्ञताको भाव राखेर ती सबै व्यक्तिलाई हामी आशीर्वाद दिउँ। र त्यो देखिँदाखेरि कुनै व्यक्ति राम्रो छ भनेर समाजले भनेको व्यक्ति हुनसक्छ, कोही व्यक्ति नराम्रो छ भनेर समाजले भनेको व्यक्ति हुन्छ, तर ती सबैको आफूमा कस्तो इफेक्ट छ, आफूमा त मोल्डिङ, आफूलाई परिष्कृत गर्ने, आफूलाई विकसित गर्ने कार्य नै सबैले गराइराखेका रहेछन्। त्यही भएर ती सबैप्रति कृतज्ञ भएर ती दुवै थरी व्यक्ति भनेको समग्र व्यक्तिहरूलाई हामी आशीर्वाद दिउँ। आशीर्वाद भन्नाले हामी जेनरली long life, prosperity, good health र विवेकशीलता प्राप्त होस्, हामी विजडम प्राप्त होस् हरेक व्यक्तिलाई भनेर आशीर्वाद दिन्छौँ मुख्यतया। त्यही भएर यो सबै चिज सबैलाई दिउँ। र कुनै घटना स्पेसिफिक अथवा कुनै सिचुएसन स्पेसिफिक छ भने त्यो बेग्लै कुरा हो, त्यसको विशेष स्थान त छँदैछ। र त्यसैले जसले हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि, र जसले हामीलाई हार्म गर्नुभएको छ त्यस्तो लाग्छ सरसर्ती हेर्दा, उहाँहरूलाई पनि हामी आशीर्वाद दिउँ। उहाँहरूले केही चिज हामीलाई बाधा गर्दाखेरि हामीलाई आफूले चाहेको चिज प्राप्त गर्नलाई केही बढी समय लाग्यो होला, हामीलाई आफूलाई कुनै बेला कुनै चोट लाग्यो होला, तर त्यो चोट लाग्नुको कारणमा आफू पनि त्यति नै रिजिड छु र त्यो परिष्कृत हुन नसक्नको, त्यो समय अनुसार र वातावरण अनुसार इभल्भ हुन नसक्नको कारणले हो भनेर एक ठाउँमा बुझ्नुपर्छ भने यदि त्यो अर्को व्यक्ति सधैँ नै अरूलाई बाधा गर्ने खालको व्यक्ति नै हो, मेरो कारणले मैले दुःख पाउन मेरो पनि हात छ, तर त्यो अर्को व्यक्ति पनि अझै राम्रो गरी प्रस्तुत हुन सक्थ्यो भन्ने लाग्छ। र जेनरली सधैँ नै हुन्छ अर्को व्यक्ति, कुनै पनि व्यक्तिको हाइएस्ट पोटेन्सियल भनेको ब्लिस, त्यो एक्सटेसी हो, शान्ति हो। त्यो अवस्थामा हरेक व्यक्ति पुग्न सक्ने उसको पोटेन्सियल छ। त्यसैले हरेक व्यक्तिलाई भित्रैबाट मनैदेखि केही आशीर्वाद दियौँ भने त्यस्तो दुःख दिने व्यक्तिहरूलाई पनि त्यो उनीहरू पनि परिवर्तित हुन सकूँ, उनीहरू पनि सबैलाई खुसी दिने खालको कार्य गरिरहन सकौँ र उनीहरूले आफ्नो काम गर्ने शैली, बोल्ने शैली, सबैसँग अन्तर्क्रिया गर्ने शैली सबैको लागि सहज हुने किसिमले सुरु गर्न सकुन्, परिवर्तित हुन सकौँ भनेर हामी त्यस्ता व्यक्तिहरूलाई पनि आशीर्वाद दिन्छु। भनेपछि सबै चिज गर्दाखेरि हामीमा कृतज्ञताको भावना हुनुपर्छ र जब कृतज्ञताको भावना हुन्छ त्यसपछि बल्ल त्यो हाम्रो भावना, विचार र वाणीमा एकरूपता आउँछ। जबसम्म हामी कृतज्ञ हुँदैनौँ, जबसम्म हामी धन्यवादको रूपमा एक्सेप्ट गर्न सक्दैनौँ अर्को व्यक्तिलाई, त्यो अवस्थासम्म हाम्रो त्यो भावना, विचार पनि हामी बलजफ्ती हामी सिकेको हिसाबले हामी ल्याउन सक्छौँ, तर भावना जबसम्म हुँदैन त्यसमा ठुलो फोर्स हुँदैन, त्यो थटमा फोर्स हुँदैन। त्यही भएर त्यो चिज हामी पुरा पुरा आर्डेन्ट डिजायर, हामी एकदमै इच्छा गरेर गरौँ, भावना त्यसमा राखेर गरौँ कि त्यो अर्को व्यक्ति पनि परिवर्तित होस्, उसले आफ्नो जीवनशैली पनि परिवर्तन गरोस्, कार्य गर्ने शैली परिवर्तन गरोस् र उसको सधैँ भलो होस्, सदैव भलो होस्, उसलाई राम्रो स्वास्थ्य, उसको प्रोस्पेरिटी होस्, सबै चिज। त्यो व्यक्ति कस्तो छ भन्ने चिज गौण कुरा हो, हामी कस्तो छौँ भन्ने चिज प्रायोरिटीमा रहन्छ। अब हामी यो एभिल भनेको त अर्को व्यक्ति यदि खराब छ भने हामी त के प्र्याक्टिस गरिरहेछौँ भने हामी यसरी प्र्याक्टिस गरिरहेछौँ कि हाम्रो जसरी हाम्रो साधु सन्तहरू जो डिभाइन चिज बुझेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले जसरी आशीर्वाद दिनुहुन्छ हामी त्यही प्रयास गरिराखेका छौँ। हामी खासमा सुरुवाती स्टेजमा इमिटेट गरिराखेका छौँ, सिको गरिराखेका छौँ। कहिलेसम्म सिको गरिराखेका छौँ? जबसम्म हामी आफै त्यो रियलाइज्ड स्टेटमा पुग्दैनौँ। र जब हामी रियलाइज्ड स्टेटमा पुग्छौँ हाम्रो टेन्डेन्सी, स्वभाव सिकिराखेर गर्नुपर्ने जस्तो हुँदैन। हामीबाट जे प्रस्फुटित हुन्छ, जे पनि विचार निस्किन्छ त्यो ब्लेसिङ्सको रूपमा निस्किन्छ, त्यो अर्को व्यक्तिलाई राम्रो नै गर्ने हिसाबमा निस्किन्छ। कहिलेकाहीँ कुनै आसक्तिमा भएको भनौँ न, कहिलेकाहीँ बच्चाहरूले चक्लेट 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 भन्दा कहिलेकाहीँ आमा बुवाले चक्लेट धेरै खान हुँदैन भनेर खोजिदिनुहुन्छ। त्यो खोज्दाखेरि बच्चाहरू रुन्छन्। बच्चाहरू रोएपछि आमा बुवालाई लाग्छ मैले त गलत गरेँ कि क्या हो भन्ने पनि कसैलाई पर्छ। तर त्यति बेला के को उद्देश्यले भइराखेको हुन्छ, यदि बुझ्ने मान्छेले एकछिन बच्चा रोए पनि ऊ भित्रभित्रै खुसी हुन्छ, मैले यो राम्रो कार्य बच्चाको भविष्यको लागि, उसको हेल्थको लागि गरिराखेको छु। त्यही भएर त्यस्तै धेरै इक्जाम्पल हुन सक्छन्। तर जब रियलाइज हुन्छ व्यक्ति, उसले दिएको आशीर्वाद सुरुमा चोटपूर्ण लाग्न सक्छ, तर अल्टिमेटली त्यो व्यक्तिले पनि रियलाइज गर्छ, त्यो बच्चा पनि ठुलो भएपछि ऊ गर्छ कि मलाई बचाइदिएको, त्यति बेला यति नसम्झाइदिएको भए, मलाई केही भनौँ न नसच्याइदिएको भए त म आज अर्कै हुन्थेँ होला, म खराब हुन्थेँ होला भनेर ऊ पनि बुझ्न सक्ने हुन्छ रियलाइज भएपछि। सो त्यो आशीर्वाद भनेको सुरुमा हेर्दाखेरि कहिलेकाहीँ त्यो आशीर्वाद हो कि मलाई दुःख दिएको हो भने जस्तो लाग्न सक्छ, तर एक्चुली त्यो आशीर्वाद हुन्छ। त्यो रियलाइज्ड बिइङ्सहरूले दिएको चिज जहिले पनि आशीर्वाद नै हुन्छ। त्यसैले त डिभाइनले हामीलाई आजको दिनमा दुःख केही परिराखेको छ भने परमात्माले मेरै राम्रोको लागि गर्नुभएको होला, त्यही भएर जे भइराखेको छ त्यो राम्रै भइराखेको छ भन्ने कन्सेप्ट त्यही भएर हो। किनभने यो प्रकृतिको कानुन अन्तर्गत डिभाइनको विस अनुसार भइराखेको छ भनेर हामी भन्ने गर्छौँ। र यही कन्टेक्स्टमा यो एभिल जुन व्यक्तिले नराम्रो व्यक्ति नभनौँ, यसमा नराम्रो सोच, खराब सोचहरूको चाहिँ धेरै नराम्रो समाज, पुरै समाज नै बिगार्ने एउटा टेन्डेन्सी हुन्छ। जस्तो एउटा बिग्रेको फलले वरिपरिको सबै फललाई बिगारिदिन्छ सँगै बस्यो भनेर भन्छ। भनेपछि एउटा व्यक्ति सकारात्मक सोचको व्यक्तिले पाँचवटा व्यक्ति आफ्नो वरिपरि भएकोलाई सकारात्मक बाटोमा हिँडाउन सक्छ भने गलत विचार भएको व्यक्ति खोसेरै खानुपर्छ, लुटेरै खानुपर्छ, अरूलाई दुःख दिएर अरूलाई मिचेरै जानुपर्छ, लाइनबाट बेलाइन गएर भए पनि अरूको खोसेर लिनुपर्छ भन्ने सुविधाहरूको उपभोग जसरी भए पनि गर्नुपर्छ भन्ने व्यक्तिले त्यस्तै खालको विचार वरिपरिको व्यक्तिहरूमा पनि सम्प्रेषित गरिराखेको हुन्छ। विचार त को त युनिभर्सल इम्प्रिन्ट हुन्छ, त्यही भएर उसले सानैदेखि अरूमा पनि त्यस्तै ह्याबिट्स, त्यस्तै खालको संस्कार जन्माउन सक्ने सम्भावना हुन्छ। त्यही भएर एउटा व्यक्तिले आफ्नो कार्यले त वरिपरिको व्यक्तिलाई दुःख दिन्छ नै, तर उसको विचार पनि एकदम ह्याबिट्सको रूपमा अलि बढी घनत्व, अलि घनीभूत भएर उसको विचार एकदम कङ्क्रिट भइसकेको छ भने उसले आफ्नो वरिपरिका व्यक्तिहरूमा पनि त्यस्तै खालको विचारहरू ल्याउन सक्छ। जस्तो इक्जाम्पल, यसको सबैभन्दा ठुलो इक्जाम्पल भनेको टेरोरिस्ट एक्टिभिटिजहरू। जो व्यक्ति त्यसमा लागेका छन् तिनीहरू त त्यत्रो ठुलो समूहमा एकजना पनि व्यक्ति सही सोच्न सक्ने मान्छे छैन होला त, त्यस्तो लाग्छ हामीले सोच्दाखेरि। तर एउटा लिडर यदि गलत रूपमा प्रशिक्षित भयो भने उसले पुरै समाज नै गलत रूपमा विकास गरिदिन्छ, त्यो समूह नै गलत रूपमा विकसित गरिदिन्छ। त्यो भनेको उसको बाणी र त्यो विचार अनि त्यो भावनाको त्यो एकरूपता भयो भनेदेखि आशीर्वाद लाग्ने मात्रै होइन, गलत भनेपछि यो हाम्रो यो आशीर्वाद जस्तै श्राप पनि लाग्ने भयो, गलत विचार पनि लाग्ने भयो, समाज नै गलत रूपमा मोटिभेटेड हुने हो। त्यही भएर उसको इमिडिएट फ्यामिली मेम्बर्सहरू त कति बढी एफेक्टेड हुन्छन्। त्यही भएर यदि हाम्रो रेस्पोन्सिबिलिटी के हो, स्वामी भन्नुहुन्छ, यो जसले सिकिसकेका छौँ हामी यो सिस्टम, हामी जो त्यो पर्फेक्ट स्टेटमा पुग्ने हामी कोसिस गरेर हामी लागिराखेका छौँ, हाम्रो एउटा लेभलको इम्प्याक्ट, हामीले हाम्रो आशीर्वाद या हामीले बोलेका चिजहरूको बाणीहरूको एउटा लेभलको इम्प्याक्ट सुरु भइसकेको छ। रियलाइज भयो भने त हाम्रो कम्प्लिट धेरै ठुलो इम्प्याक्ट होला। तर यो बाटोमा हिँडिसकेका हामी व्यक्तिहरूको धेरै ठुलो रेस्पोन्सिबिलिटी छ कि अर्को व्यक्तिलाई आशीर्वाद दिँदै जाउँ, हरेक व्यक्तिलाई आशीर्वाद दिँदै जाउँ, त्यो हरेक व्यक्ति त्यो एभिल गलत खराब भावना र गलत बाटोबाट निस्किएर सही बन्न थालोस् र उसका विचारहरू परिवर्तित भएर सही विचारहरू हुन सक्छ। र त्यो एउटा व्यक्ति सुध्रिँदाखेरि उसले जसरी आफ्नो पुरै परिवार र आफ्नो समूहलाई गलत बाटोमा हिँडाइराखेको थियो, त्यो एउटा व्यक्ति सुध्रियो भने त्यो परिवार र त्यो समूहमा एकैचोटि इफेक्ट आउँछ। भनेपछि हामीले एक व्यक्तिलाई हामीले आशीर्वादद्वारा केही परिवर्तित गराउन सक्यौँ भने त्यो एक होइन, त्यो धेरै ठुलो नम्बर हुन जान्छ, त्यो एक्सपोनेन्सियल बेनिफिट हुन्छ। त्यो र एउटा खराब व्यक्तिलाई आशीर्वाद दिन सक्नु र दिएर उसलाई परिवर्तन गराउन सक्नु भनेको त्यसको बेनिफिट एक्सपोनेन्सियल, अरिथमेटिक हुँदैन, एक्सपोनेन्सियल हुन्छ। 1 2 3 भएर बढ्दैन, 1 10 100 1000 भएर जान्छ र त्यसको समाजलाई परिवर्तन गराउनलाई धेरै ठुलो भूमिका हुन्छ। र स्वामीजीको एउटा मूल विचार र के हो भने एउटा विचार पनि दृढता के थियो, उहाँको सङ्कल्प के थियो भने वर्ल्ड पिस, वर्ल्ड पिस, विश्वमै शान्ति छ। यत्रो वार भइरहेको छ, यत्र मान्छेहरू गलत बाटोमा हिँडिरहेका छन्, यो सबैबाट हिँडेर एक दिन यो विश्वमा शान्ति आओस्, एउटा मेजर पोर्सनमा शान्ति आओस्, जुन इन्डिभिजुअलबाट सुरु भएर विश्वमा पुगोस् भने। इन्डिभिजुअलहरू को हुन् भन्दा जो हामी स्काई मेडिटेसन सिकिरहेका छौँ अथवा कुनै पनि अर्को ध्यानको मार्ग, स्पिरिचुअल मार्गमा लागिरहेका छौँ, उनीहरूबाट हुँदै यो विश्व नै शान्तिमय हुनुपर्छ, विश्वमै आनन्द हुनुपर्छ भन्ने उहाँको कन्सेप्ट। यहीँनिर म एउटा स्टोरी नभनौँ, सही सत्य घटना स्वामीजीकै लाइफमा भएको एउटा घटना छ, त्यसबाट हामी केही चिज सिक्न सकौँ। एक दिन स्वामीजी आफ्नो जुन स्वामीजी धेरै जसो आश्रममै बस्नुहुन्थ्यो 1958 पछि सेन्टरमै। सुरुमा त्यो सानो थियो सेन्टर, पछि अहिले आएर अहिले ठुलो भएको छ। तर सुरुदेखि नै उहाँ त्यो उसमा हुनुहुन्थ्यो। एक दिन र उहाँसँग जेनरली राति सुत्दा पनि अर्को साइडमा एउटा कोही सिनियर डिसाइपल उहाँको अनुयायी चाहिँ रहनुहुन्थ्यो र वरिपरि त अरू व्यक्तिहरू, सपोर्टिङ व्यक्तिहरू रहनुहुन्थ्यो। एक दिन राति उहाँ सुतिराखेको बेलामा एउटा चोर आएछ। चोर आएछ अनि राति अब छामछाम चुमचुम गर्दै उसले अब अँध्यारोमा के भेट्यो के भेटेन, उसले खासै केही पनि भेटाएन चोर्ने चिज। अनि एउटा के भेटायो भने एउटा टेबल घडी, त्यो पुरानो अलिकति ठुलो राम्रो एउटा टेबल घडी थियो, त्यो टेबल घडी भेटाएछ। त्यो टेबल घडी भेटाउने क्रममा चाहिँ उसको केही लागेर ढोकामा या छेउमा लागेर एउटा केही चिज झऱ्यो। झर्ने बित्तिकै ठुलो आवाज आयो।
ठुलो आवाज आएपछि स्वामीजी पनि जुरुक्क उठ्नुभयो, के भयो? वरिपरिका त्यो घरका मान्छेहरू पनि जरक जुरुक उठे। अनिखेरि के हो के हो भनेर सबै उठेर आउँदाखेरि त्यति बेला अब चोर पनि भाग्न खोजिराखेको थियो। चोर ढोकातिर बढ्ने क्रममा स्वामीजी र चोर अगाडि आम्ने सामने जम्का भेट भयो। जम्का भेट भयो, चोरले हेऱ्यो तर चोर भागिहाल्यो। जम्का भेट त भयो तर ऊ तुरुन्तै गेटतिर ढोकातिर भाग्न थाल्यो। अनि ढोकातिर भाग्ने क्रममा स्वामीजीले के भन्नुभयो, be blessed by the divine. उहाँले उसमा भन्नुभयो, तमिल भाषामा वार्ग बालमुडन भन्ने एउटा शब्द छ, म करेक्ट प्रोनाउन्सिएसन भएन होला, र वार्ग बालमुडन भनेको अङ्ग्रेजीमा be blessed by the divine भनेर हामी भन्छौँ। त्यसको राम्रो होस्, भलो होस्, शुभ चिताउने कुरा। र त्यो भन्नुभयो, त्यो बारम्बार भन्नुभयो। अनि त्यो व्यक्ति ढोकामा अनि त्यसपछि एकछिन भनौँ न ब्लिङ्क भनौँ 2-4 सेकेन्ड हेऱ्यो, अनिखेरि भाग्यो, घडी लिएर भाग्यो। अनि घडी लिएर त भाग्यो, मान्छेहरूले चोर चोर भने कराए, सबैजना उ गरे, त्यसको पछाडि लागे, सकेनन्। अनिखेरि नसकेपछि त्यो जो डिसाइपलहरू फर्केर आए अनि स्वामीजीलाई सोधे, स्वामीजी तपाईँ त कोठैमा हुनु, तपाईँले पहिले नै कराउनु भएको भए त हामी त अनि त्यसलाई समातिहाल्छौँ, त्यो त भाग्न थालेपछि हामी सबैले थाहा पायौँ। अनि स्वामीजीले खालि यति भन्नुभयो, होइन त्यस्तो केही छैन, त्यो जुन के अरे घडी छ त्यो घडी त्यहाँ नहुनु पर्ने थियो, त्यसै भएर गयो, यसको के चिन्ता लिने, तिमीहरू छोडिदियो, यो चिज गयो गयो, सुत तिमीहरू आरामसित। त्यस्तो आनन्द शान्तपूर्ण उत्तर देखेर चकित भए। तर त्यो घटना त्यो रात त्यति नै सिद्धियो, सबैजना आफ्नो उसमा लाग्यो। तर लगभग अब त्यहाँ रेगुलर सत्सङ्गहरू चल्थ्यो। अनि 4 दिनपछि सत्सङ्ग भइराखेको थियो र अब त्यो रातिमा त्यो चोरलाई देखेको, त्यो कसैले पनि त्यसलाई देखेको थिएन। र त्यही चोर व्यक्ति चाहिँ पुनः 4 दिनपछि त्यो सत्सङ्गमा आयो। अनि त्यो घडी लिएर आयो। त्यो घडी लिएर आएपछि चाहिँ चोर यही हो भन्ने सबैलाई शङ्का त भयो। र त्यो व्यक्ति अगाडि आएर के भन्यो भने स्वामीजीलाई सबैले सुन्ने गरी नै, स्वामीजी यो म अस्ति चोर्न आएको राति आएको चाहिँ मै थिएँ, मैले यो घडी चोरेको थिएँ, तर मैले यो राख्न सकिनँ घरमा, यो मैले फेरि तपाईँलाई ल्याइदिएको छु। अनि किन राख्न सकिनँ भन्दा मलाई त्यो हजुरले म त्यत्रो चोरेर म त्यस्तो गलत कार्य गरेर म त्यहाँबाट निस्किराखेको थिएँ, तर तपाईँले बारम्बार मलाई आशीर्वाद दिइरहनु भएको, मेरो राम्रो होस् मेरो भलो होस् भनेर। र त्यो चिजले मलाई एकदम बेचैन गरायो, एकदमै बेचैन गरायो। र मैले यो के गरौँ के नगरौँ भएर मैले बस्नै सकिनँ, त्यही भएर यो घडी पनि लिएर आइरहेको छु, यो तपाईँ नै राख्नुहोस्, बरु मलाई आशीर्वाद दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। के आशीर्वाद? मलाई आशीर्वाद दिनुहोस् कि म आफ्नो प्रोफेसनमा एकदम राम्रो गर्न सक्छु। प्रोफेसन के भन्दा चोरी। अनि स्वामीजी मुसुक्क हाँस्नुभयो। बाँकी जो डिसाइपलहरू थिए वरिपरि उनीहरू पनि अब स्वामीजीले के उत्तर दिनुहुन्छ भनेर एकदम व्यग्रताका साथ सुनिराखेका थिए। र स्वामीजीले के भन्नुभयो भने, हेर यो आशीर्वाद त म तिमीलाई दिन सक्दिनँ, यो चोरीमा राम्रो होस् भन्ने आशीर्वाद त म दिन सक्दिनँ, तर यो 2 रुपियाँ, त्यति बेलाको 2 रुपियाँ धेरै हुन्थ्यो अरे, 2 रुपियाँ दिनुभयो अरे, यो 2 रुपियाँ ल्याऊ, यो 1 रुपियाँ चाहिँ तिमीले आफ्नो खर्च खानपिनमा केमा खर्च गर्छौ त्यो गर, अर्को 1 रुपियाँले केही राम्रो कार्य सुरु गर, केही राम्रो कार्य सुरु गर र तिम्रो सदैव कल्याण र भलो हुनेछ। यसरी एनलाइटेन्ड बिइङ्सहरू। र ऊ त्यसपछि त्यो फर्केर गयो त्यो उसमा, र उसको त्यसै गरी नै उसले राम्रो कार्यहरू सुरु गरे भनेर एउटा सही सत्य घटना नै छ। र यसबाट हामी के सिक्छौँ भने एउटा व्यक्ति, रियलाइज्ड व्यक्ति, एउटा रियलाइज्ड व्यक्तिले उसको जो व्यक्ति रियलाइज व्यक्ति भनेको को, जो हरेक समय शान्त छ, हरेक समय परमात्मा बोधमा छ। साइन्टिफिकली भन्दा जसको माइन्डको फ्रिक्वेन्सी, माइन्डको वेभ डेल्टा या थिटामा छ भनेपछि 3 भन्दा मुनि या 7 भन्दा मुनिको फ्रिक्वेन्सीमा छ ब्रेन वेभ्सको फ्रिक्वेन्सी, उसले दिएको आशीर्वाद त्यो व्यक्ति जतिसुकै एजिटेटेड र एकदम भयङ्कर मोटिभ लिएर हिँडिराखेको, हतारमा रहेको त्यस्तो बेलामा पनि त्यो विचारले उसलाई इम्प्याक्ट गर्दो रहेछ र उसले त्यो चिजमा सोच्न बाध्य बनाउँदो रहेछ कि मैले यो के गरिराखेको छु। त्यही अवस्थामा हामी पुग्न सक्छौँ। र यदि कुनै मान्छे साँच्ची नै के भनिराखेको छ यो व्यक्तिले भनेर सुन्न आयो भने त्यो रियलाइज व्यक्तिले भनेको कुरा र उनले दिएको आशीर्वादले कति काम गर्ला त्यो हामी आफै सोच्न सक्छौँ। त्यही भएर हामी आशीर्वाद पनि केले फरक पर्दो रहेछ इम्प्याक्ट भन्ने हामी के बुझौँ भने त्यो रियलाइज व्यक्ति जसको माइन्डको फ्रिक्वेन्सी एकदम शान्त छ, अर्को व्यक्ति जसको ब्रेनको फ्रिक्वेन्सी भर्खर हामी मेडिटेसन सिकिराखेका छौँ, हामी अल्फामा लोवर अल्फामा स्टेबल हुन खोजिरहेका छौँ, उनीहरूले दिने आशीर्वाद र जो व्यक्ति वर्ल्डली चिजमा केही काम गर्दा गर्दै कसैले खुट्टामा ढोग्न आएला ठिक छ ठिक छ आशीर्वाद आशीर्वाद भनेर भन्छौँ अथवा कसैलाई नमस्ते नमस्ते भन्छौँ, त्यसको इफेक्ट कति छ त्यो हामी आफै बुझ्न सक्छौँ। र हाम्रो उद्देश्य के हो, हामी मेडिटेसन, ध्यान, योग सबै अभ्यास गरेर हामी त्यो लोवर फ्रिक्वेन्सिजहरूमा स्टेबल हुन सकौँ। त्यो अझै लोवर हुँदै गयो भने हामी पर्फेक्सनको स्टेट हुन्छौँ, जुन रियलाइज्ड पुरुषहरूको अवस्था हो। र जुन बेला पनि परमात्मा बोधमा भएको व्यक्तिले आशीर्वाद दिँदाखेरि जस्तो नराम्रो, जस्तो भनौँ न क्राइम क्रिमिनलहरू पनि त्यो व्यक्ति अपराधीहरू पनि परिवर्तित भएर सही मार्गमा आउन सक्छन्। त्यही भएर एउटा व्यक्ति हरेक व्यक्तिलाई आशीर्वाद दिनु, राम्रोलाई त दिइहाल्छौँ, आफूलाई मनपर्नेलाई त दिइहाल्छौँ, आफ्नो इमिडिएट छोराछोरी परिवार राम्रो होस् भन्छ, तर स्वार्थ सहित होइन। धेरै व्यक्तिले छोराछोरीलाई पनि आशीर्वाद दिनुहुन्छ स्वार्थ सहित। के स्वार्थ? पछि भविष्यमा बुढेसकालमा हेर्छ, त्यो पनि एउटा स्वार्थ भयो। निस्वार्थ, निस्वार्थ आशीर्वाद दिनु। शान्ति र हार्मोनी। अब हामी जो वर्ल्डमा बाँचिरहेको, यो सांसारिक उसमा बाँचिराखेका छौँ, हामी यो संसारमा स्वामीजीको अलिकति कन्सेप्ट हामी के बुझ्न सकौँ भने, स्वामीजी यो सांसारिक यो गृहस्थ व्यक्तिहरूमै डिभाइन व्यक्तिहरू रहन् अथवा डिभाइनको प्रस्फुटन होस् र त्यस्तो डिभाइन व्यक्तित्वहरू हरेक घर घरमा होस् भन्ने कन्सेप्ट लिएर उहाँको यो जुन मुभमेन्ट भनौँ अथवा उहाँको प्रयास त्यति बेला पनि थियो र अहिले पनि उहाँका अनुयायीहरूले चलाइरहनु भएको छ। त्यो के हो भने पिस एन्ड शान्ति र सामञ्जस्यता। हाम्रो जीवनमा सफलताको सूत्र भनेको हार्मोनी हो। खुसी भनेको के हो? हाम्रो अर्को व्यक्तिसँगको हार्मोनी हो। खुसी भनेको के हो? हामीले गरेको विचार र हामीले प्राप्त गरेको चिजको बिचमा हार्मोनी हो। त्यही भएर यो हार्मोनी सक्सेस भनेको पनि हामी र हाम्रो सराउन्डिङ्सहरूसँगको हार्मोनी हो। भनेपछि हामी जब शान्त हुन्छौँ र हामी सबैलाई आशीर्वाद दिन्छौँ अनि सबै त्यस्तै लाइक माइन्डेड आशीर्वाद दिने र सबैको राम्रो होस् भन्ने व्यक्ति एक ठाउँमा रहन्छन्, त्योभन्दा शान्त र सुखी समाज, सामञ्जस्यपूर्ण समाज कुन हुन सक्छ? त्यही भएर हरेक शान्ति, विश्व शान्तिको अर्थ सिम्पली शान्ति, जब वार बन्द भयो शान्ति होइन, जब हरेक व्यक्तिभित्रबाट सन्तुष्ट छ, शान्त छ, अर्को व्यक्ति पनि त्यस्तै आनन्दमा बाँचोस्, सन्तुष्टिमा बाँचोस् र उसले पनि मैले भोगेकै जस्तो सुखभोग भनौँ न वर्ल्ड मेटेरियल र स्पिरिचुअल दुइटै प्राप्त गर्न सकोस् भन्ने भन्न सक्छ, त्यति बेला यो सही मानेमा शान्ति हुन्छ। र त्यही शान्ति नै खोजिराख्नु। शान्तिलाई पनि हरेक व्यक्तिले डिफ्रेन्ट किसिमले आफूलाई अनुकूल हुने गरी चाहिँ मतलब निकाल्छन् र त्यसलाई अगाडि आफ्नै थ्योरी अगाडि बढाउँछन्। त्यसो होइन, हरेक व्यक्ति जब सन्तुष्ट र वरिपरिका व्यक्ति पनि शान्त हुन्छ, फिजिकल वार मात्रै होइन, मेन्टल जुन कन्फ्युजन, मेन्टल कन्फ्लिक्टबाट पनि मान्छे हट्छ, त्यो शान्तिको अवस्था। त्यसै बेलामा अर्को व्यक्तिसँग, प्रकृतिसँग, समाजसँग चाहिँ हामी हार्मोनीमा, सामञ्जस्यमा रहन सक्छौँ। र यो कति बेला हुन्छ? जब हरेक व्यक्तिले अर्को व्यक्तिलाई आशीर्वाद दिनुको फाइदा थाहा पाउन थाल्छ र त्यसलाई सही किसिमले हरेक दिन नियमपूर्वक त्यसलाई हामी भन्छ जुन रिचुअल्स जस्तो, रिचुअल्स चाहिँ आजकल त्यो शब्दको अर्थ धेरै बिगारिसकियो।
तर सही मानेमा रिचुअल्स जुन धार्मिक विधि विधान हुन्छ, विधि विधान, त्यो भनेको त कुनै पनि चिज हामी नछुटाउँ है भनेर सिलसिलेवार मिलाएर गरिएको एउटा विधान थियो, बनाइएको विधान थियो, यो अनुसार गर्नुहोस् है भनेर। अब त्यो त मेन्टल जस्ट रिपिटिसन मात्रै भएको छ, त्यसमा भावना छैन, कृतज्ञता छैन। तर त्यो अवस्था अर्थमा भनिएको होइन कि जुन रिचुअलको जुन कम्प्लिट प्याकेज छ यसरी गर्नुपर्छ र त्यसमा भावनासहित हामीले आशीर्वादलाई सही रूपमा हामी अगाडि बढायौँ भने पिस, शान्ति, सबैतिर शान्ति नै शान्ति छाउँछ, सबैतिर आनन्द छाउँछ। र यो सिचुएसन हामीले हाम्रा शत्रुहरूलाई पनि ब्लेसिङ गर्न थाल्यौँ भने, जो एनिमिजहरू इन जेनरल नराम्रो भनेर भनिराखेका छैनौँ कि जो व्यक्ति हामीलाई नै टार्गेट गरेर केही नराम्रो गरिरहेछन् ती शत्रुतापूर्ण व्यवहार गर्ने व्यक्तिहरूलाई पनि आशीर्वाद दिन थाल्यो भने अझै राम्रो हुन्छ। र अझै मासलाई नै एफेक्ट गर्ने व्यक्तिहरू स्पिरिचुअल लिडर्स सकारात्मक छन् भने पोलिटिकल लिडर्स धेरै ठाउँमा, विश्वमा धेरै ठाउँ नकारात्मक छन् र हाम्रो देश पनि कुनै त्यसबाट अछुतो छैन। र त्यसमा त्यही भएर हामी पनि उनीहरूलाई पनि आशीर्वाद दिउँ कि तिमीहरूले गर्ने हरेक काम राम्रो होस्, सबैको लागि भलो हुने खालको होस्, तिमीहरूले सोच्ने हरेक चिज सबैको लागि राम्रो होस्। यो किसिमले हामीले समाजका अगुवाहरूलाई पनि आशीर्वाद दियौँ, हामीलाई शत्रुतापूर्ण व्यवहार गर्नेहरूलाई पनि आशीर्वाद दिन थाल्यौँ भने अवश्य पनि स्वामीजीको जुन इच्छा थियो, उहाँको भिजन थियो, यो शान्ति, विश्व शान्ति र विश्व सामञ्जस्यता, सौहार्दता, यो अवश्य पनि पुरा हुन सक्नेछ र त्यो उहाँको भिजनमा हामी सबैको आनन्द हुनेछ र हामी हरेक व्यक्ति यो परमात्मा बोधमा बाँचिराखेका हुनेछौँ। त्यो अवस्थामा लाइफ बिकम्स प्लिजेन्ट, खुसी हुन्छ, सुखपूर्ण हुन्छ, सौहार्दता र सबैको गुडविल, त्यो सौहार्दताकै साख हाम्रो बन्न जान्छ। हामी सबैजना नै त्यो एउटा कमाई, खुसी र शान्ति अनि आनन्द हामीले कमाइसकेका हुन्छौँ र सबैजनाले सबैजनालाई नै त्यस्तै आनन्दको लागि ब्लेस गर्छौँ, त्यस्तै कर्म गर्छौँ, त्यस्तै विचार लिन्छौँ, त्यस्तै भावना गर्छौँ। अनि हामी दुःखको गुन्जायस कहाँ छ? लाइफ प्लिजेन्ट हुन्छ, आनन्दपूर्ण हुन्छ। त्यही भएर हामी सिन्सियरली ब्लेस गरौँ, हामी भित्रैबाट साँचो किसिमले, कुनै पनि त्यसमा चाहिँ जस्ट कर्मकाण्डी भन्छौँ नि हामी, जस्ट गर्नको लागि गर्ने जस्तो होइन। हामी लास्टमा मेडिटेसनको अन्त्यमा सिद्धिन्छ अनि यो फलाना ब्लेस्ड, फलाना ब्लेस्ड, फलाना ब्लेस्ड भन्दै सिद्ध्यायौँ भने त्यो कर्मकाण्डी हुन्छ। त्यसमा अलिकति भावना लिएर आउँ। जति हामी ध्यानलाई महत्त्व दिइराखेका छौँ, ब्लेसिङ्सलाई त्यति नै अथवा त्योभन्दा बढी महत्त्व दिउँ, इन्ट्रोस्पेक्सनलाई अझै बढी महत्त्व दिउँ, ताकि हामी भित्रैबाट इम्प्रिन्ट्सहरूबाटै छुटकारा पाएर हाम्रो स्वभावमै परिवर्तन गरेर हाम्रा सबै त्यहाँबाट निस्किने हामी बिउलाई नै अथवा बिउ जहाँ कल्टिभेट हुन्छ त्यो भूमिलाई नै पवित्र गरिदिइसकेपछि त्यहाँ अरू नकारात्मक चिज त सिर्जन हुनै सक्दैन। त्यही भएर सही नै विचार आउँछ, सही नै बाणी निस्किन्छ र सबैलाई त्यो आशीर्वादको रूपमा सबैलाई त्यसले फाइदा गर्छ। र त्यही एउटा सानो एफोर्ट जुन एकदम सानो जस्तो लाग्छ, म एक्लैले त के गर्न सकौँला जस्तो लाग्छ, त्यो सुरुमा इमिटेसन जस्तो भए पनि त्यो सुरु गरौँ, प्र्याक्टिसको रूपमा सुरु गरौँ। र हामी जब शान्त हुँदै जान्छौँ र त्यो अवस्थामा पर्फेक्सनको अवस्थामा पुग्छौँ, अवश्य पनि केही मान्छे मात्रै पुग्यौँ र धेरैले प्र्याक्टिसको रूपमा मात्रै गर्न सक्यौँ भने पनि सारा संसार परिवर्तित हुन्छ। किनभने जसरी गरे पनि त्यो विचार कहीँ न कहीँ अर्को व्यक्तिमा ठोकिन्छ। त्यो विचार लहर हो, त्यो बाणी लहर हो, त्यो अर्को व्यक्तिमा ठोकिन्छ, त्यहाँ गएर केही एब्जर्ब हुन्छ, केही अन्तर्क्रिया गर्छ, केही परिवर्तन अवश्य गर्छ। र हामी यो संसार र आफूभित्र, संसारमा कति गर्छ त्यसको यकिन नभए पनि आफूभित्र त पुरा पुरा त्यसले फाइदा दिन्छ। यो आशीर्वाद सबैलाई दिउँ। त्यही आशीर्वाद दिने क्रम नै हाम्रो लागि डिभाइन आशीर्वाद हुन जान्छ। मैले यहीँ अन्त्य गरेँ यस चिजलाई। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। यहाँहरू सबैजनालाई पुनः हार्दिक नमस्कार। Be blessed by the divine. धन्यवाद।
Thank you doctor sir, thank you. बडा राम्रो यो विस्तार।
मेरो कान पनि मधुरो है, सधैँ होइन त,
हजुर प्लिज सुरु गरौँ।
कान पनि मधुरो, नेट पनि मधुरो भएर सबै कुरो बुझ्न मलाई गाह्रो भइरहेछ।
हजुर
अनि दुई तिनवटा प्रश्न सोध्नु मन लाग्यो आज चाहिँ। एउटा कुरो चाहिँ त्यो खराब व्यक्तिलाई पनि आशीर्वाद दिँदाखेरि के के शब्द प्रयोग गर्नुभएको थियो, एपनलाई के शब्द प्रयोग गर्नुभएको थियो, कुन अवस्थामा खराब व्यक्तिले आशीर्वाद दिन्छ, मेरो लागि जिज्ञासा विषय छ।
हजुर
त्यो कुख्यात अपराधी हुन्छ, कोही गुन्डा हुन्छ, कोही चोर हुन्छ, एक ठाउँ जसले भित्रैदेखि घृणा लाग्छ अनि त्यसलाई आशीर्वाद दिँदाखेरि त ग्रेटिट्युड भएर हुनुपर्छ, सिन्सियर ग्रेटिट्युड भन्ने शब्द पनि प्रयोग आइसक्यो। जसलाई जे कर्मको जसको गतिविधिको कृतज्ञता भाव भएपछि पो भित्रै भरेर फ्याट्ट आउँछ मान्छे, आशीर्वाद दिन आउँछ, धन्यवाद तपाईँ राम्रो होस् भनेर।
हजुर
जो कुख्यात अपराध छ, अब डरले केही कुरो भन्नु त छुट्टै कुरो होला, आत्माले कसरी आज दिन्छ होला, मेरो जिज्ञासा यो छ, जुन खराब छ मान्छेलाई।
हजुर। यसको उत्तर अलिकति हामी के बुझौँ भने, जो हामी सांसारिक भनौँ न, हामी जो वर्ल्डली मान्छेहरू छौँ भने हरेक व्यक्ति अर्कोलाई खराब भन्ने अर्थमा पनि कस्तो हुन्छ भने, त्यसलाई हामी खराब किन भनिराखेका छौँ भन्दाखेरि हामी उसको बाहिरी गुण र उसले गरिसकेका कार्यहरूको आधारमा भनिराखेका छौँ, गरिसकेको कार्यको आधार। अब अर्को व्यक्तिलाई अपराधी भन्ने हाम्रो कारण के हो भने त्यो आधार भनौँ उसले गरिसकेको कर्म र उसले अब के गर्छ, सधैँ उसले उसको पास्टले त बताउँदैन। हरेक कर्म त प्रेजेन्टमा हुन्छ, हरेक कर्म प्रेजेन्टमा हुन्छ। त्यो प्रेजेन्टको अवस्थामा गर्ने कर्मलाई हामी हाम्रो आशीर्वादले पक्कै पनि फरक पार्न सक्छ। उसले गरिसकेको कर्मको बोझ जुन छ त्योसँग हामीले दिएको आशीर्वादको जुन पावर भनौँ न, शक्ति, दुईटाको सन्तुलन कति बस्छ त्यो हामीमा पनि भर पर्छ। धेरै चिज हुन्छ, जस्तो आशीर्वादको इफेक्ट कति हुन्छ भने time, place, person, intent र मिडियम, पाँचवटा चिज कुन मिडियमबाट दिइरहेछौँ हामी, कति इन्टेन्स हाम्रो छ त्यो लङ्गिङ, त्यो मान्छे चेन्ज होस् भनेर हामी कति इन्टेन्सनका साथ कति पावरफुली हामी सोचिरहेका छौँ। टाइम, प्लेस पनि त्यो व्यक्ति कस्तो छ, त्यो समयमा त्यो सही समयमा छ कि छैन, ऊ त्यत्रो अपराध गरेर पनि रिपेन्ट गरिराखेको अवस्थामा छ कि त्यो अपराधको घमण्डले अझै ठुलो अहङ्कार लिएर बसिरहेको छ, म अझै नराम्रो गर्न सक्छु अथवा कब्जामा गर्न सक्छु भनेर बसिराखेको अवस्था छ कि त्यत्रो अपराध गरे भनेर अलिकति भए पनि गिल्ट फिलिङको अवस्थामा छ। त्यो समय र त्यो ठाउँ, त्यो सबै परिवेश, यो सबै चिजले त्यसमा कति इम्प्याक्ट पर्छ भन्ने कुरा फरक पर्छ। अर्को फरक केले पर्छ भने एउटा व्यक्तिको आफ्नो अवस्था, जसले आशीर्वाद दिइराखेको छ त्यो व्यक्ति अवस्था रियलाइज्ड व्यक्तिको जुन अवस्था हो भने त्यसको इम्प्याक्ट त धेरै ठुलो हुन्छ। जस्तो हामी ठुलो कथाको रूपमै हामी सुन्छौँ, तर वाल्मीकि भनेको त पहिला ठुलो अपराधी थिए, जुन भनौँ न मान्छे मार्दै हिँड्ने थिए, तर त्यो व्यक्तिको अगाडि कस्तो व्यक्तिले भने भन्दै उनलाई भने मल मन्त्र दिदिए भने क्वेसन सोधे भनौँ उसलाई झकझक्याउनको लागि कि तिमीले गरेको अपराधको जिम्मा तिमीले लिन्छौ कि तिम्रो परिवारले पनि लिन्छ भन्दा एउटा प्रश्न काफी थियो उसलाई पुरै परिवर्तित गराउन। भने त्यो विचारको समय तिमी सुध्र भनेर कुनै इन्लाइटेन्ड बिइङ्सले भन्यो भने त्यसमा धेरै ठुलो फोर्स हुन्छ। त्यसमा त्यो जुन शान्त तलाउमा एउटा सानो चिजमा हामीले फोकस गऱ्यौँ, हाम्रो मन शान्त छ, त्यसमा एउटा विचार दियौँ कि यो मान्छे सुध्रोस् भने त्यो सारा एनर्जी त्यही एउटा विचारमाथि कन्सन्ट्रेट हुन्छ र त्यो धेरै बलियो हुन्छ। जस्तो सुकै खराब चरित्र भएको मान्छे पनि छरिएको हुन्छ। अब हामी एउटा अर्को पनि इक्जाम्पल हामी के लिन्छौँ भने खराब व्यक्ति पनि एकदमै पावरफुल इन्टेन्ट लिन सक्छ, तर त्यो क्षणिक हुन्छ, टेम्पोररी हुन्छ। इक्जाम्पल, इक्जाम्पल भनेको हाम्रा पुराणहरूमा धेरै कथा हुन्छ, राक्षसहरू तपस्या गर्छन् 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 गर्छन्, एकदम एकाग्र चित्त, एकदम कम फ्रिक्वेन्सीमा आफूले ल्याएर, तर माग्छन् के माग्छन्, त्यही खराब एउटा आफ्नो खराब इन्टेन्सन पुरा गर्नको लागि एउटा केही चिज माग्छन्। तर त्यो चिज उनीहरू जहिले नि गुमाउन पुग्छन्। किन? किन भन्दा तिनीहरूको त्यो आशा क्षणिक हुन्छ, त्यसमा धेरै बेर बस्नै सक्दैन। त्यो एक त गलत चिजको लागि पूर्तिको लागि मागिराखेका छन् र त्यो गलत चिज पूर्ति गर्ने क्रममा त्यो पहिला कमाएको जुन शान्त अवस्था थियो सबै गुमाउन पुग्छन्। त्यही भएर उनीहरू कमजोर भइसकेका हुन्, मानसिक रूपमा उनीहरू जहिले पनि कमजोर हुन्छन्। तर कुनै पावर, कुनै चिज, त्यस्तो अवस्था, त्यो कारणले गर्दा उनीहरूले अपराध गर्न पुग्छन् या सधैँ अपराध गरिरहन सक्छु भन्ने एउटा भावनामा पुगेका हुन्छन्। त्यसमा केही भनौँ न कन्ट्रिब्युसन भनौँ न, केही कन्ट्रिब्युसन त्यो अपराध, एउटा अपराध गर्ने व्यक्तिभन्दा जो समाजलाई नै थिचोमिचो गरेर बस्ने खालको अपराधी हुन्छ, त्यसमा केही कन्ट्रिब्युसन चाहिँ त्यो थिचोमिचो सहने व्यक्तिहरूको पनि हुन्छ कहिलेकाहीँ। त्यो बाहेक त्यो खराब व्यक्ति, हामीले उसलाई खराब भन्नुको अर्थ पुरानो घटनाको आधारमा, गरिसकेको कृत्यको आधारमा हो। अब उसले गर्ने कर्म, अब उसले गर्ने थट्सहरू प्रेजेन्टमा हुन्छ र त्यो प्रेजेन्टमा अर्को व्यक्तिको आशीर्वादले इफेक्ट ल्याउँछ। त्यो कति इफेक्ट ल्याउँछ भन्ने चिज त्यो दिने व्यक्ति, जुन हाम्रो दिने व्यक्ति छ आशीर्वाद, मैले अघि नै भने चारवटा पक्ष हुने भयो, एउटा दिने व्यक्ति, दिने पक्ष, लिने पक्ष, लिने पक्ष खराब छ मानौँ भने पनि दिने पक्ष उसको आफ्नो अवस्था, मानसिक अवस्था, आत्मिक अवस्था, जुन माइन्डको फ्रिक्वेन्सीको अवस्था र उसले दिएको कन्टेन्ट, त्यो आशीर्वादको कन्टेन्ट के छ, एकदम एक्ज्याक्टली त्यो व्यक्ति जुन कारणले खराब छ त्यही चिजमा हिट गर्ने चिज उसले बोल्यो भने त्यो अझै फरक पर्छ। त्यो भएर आशीर्वादको कन्टेन्ट र आशीर्वाद दिने मिडियम, कुनै एउटा भनौँ न सिचुएसन क्रिएट गरेर कुनै अवस्थामा ल्याएर त्यो व्यक्तिलाई त्यो रियलाइज गराउन सक्ने अवस्थामा उसले आशीर्वाद दिन्छ भने त्यो अझै बढी इफेक्टिभ हुन्छ। त्यही भएर खराब व्यक्तिलाई पनि दिँदा समाजको लागि त भलो हुन्छ नि, चेन्ज हुन सक्छ भन्ने घटनाहरू त पहिला पनि भयो। कस्ता ठुला ठुला अपराधीहरू पछि यहीँ पनि कतिजना सन्तहरू, अब नाम नलिउँ, कन्टेम्पोरेरी सन्तहरू हुनुहुन्छ जो चाहिँ पहिला धेरै खराब आचरणमा अथवा समाजले चाहिँ एकदम बिग्रियो, खत्तम, रक्सी चुरोट गाँजा सबै चिज तानेर हिँड्ने अथवा अरू चिजमा रमाउने धेरै चिज गर्ने मान्छेहरू चेन्ज भएर अहिले सन्त महात्मा, उहाँ त चेन्ज हुनुभयो नि पुरै। आवरणले मात्रै सन्त महात्मा होइन कि साँच्चीकै भइसक्नु भएको छ। त्यही भएर त्यो सम्भव छ र हामीले ब्लेस गर्नै पर्छ। र त्यो ब्लेस गर्ने क्रममा हामी रियलाइज व्यक्ति छैनौँ भने हामीलाई नै अझै बढी फाइदा हुन्छ। किन आशीर्वाद दिने क्रममा हामी अवश्य पनि त्यो भावना ल्याउनको लागि फ्रिक्वेन्सी, माइन्ड फ्रिक्वेन्सीको लोवर स्टेटमै पुग्नुपर्छ। त्यही भएर सरस्वती भावना आउँदैन, घृणा आउँछ। तर घृणा भन्ने चिज हामीमा भरिएको छ भने हामी नै इम्प्रुभ हुन जरुरी छ भन्ने त्यसले देखाउँछ। त्यो व्यक्तिले त जे गर्यो गर्यो, कुनै चिज रिटेलिएट गर्नुपर्ने हुन्छ समाजको प्रोटेक्सनको लागि। त्यो व्यक्तिले घरिघरि आएर चक्कु देखाएर चाहिँ मान्छे केही लुटेर लैजान्छ भने त्यसलाई सामाजिक रूपमा रिटेलिएट गर्न जरुरी छ। तर मानसिक रूपमा र त्यसलाई चाहिँ यो मान्छे सुध्रियोस्, यसले यस्तो नगरोस् भन्न चाहिँ कहिले पनि छोड्नु हुन्न। फिजिकली हार्म गरिरहेछ, बस्ने वातावरण दिइराखेको छैन भने त्यसलाई रिटेलिएट गर्नुपर्छ। त्यसलाई सधैँ त्यो परिस्थितिलाई सही रूपले आकलन गर्न सक्नु त मान्छेले कल्टिभेट गर्नै पर्छ। तर ऊ सुध्रियोस् भन्ने आशीर्वाद पनि दिनुपर्छ। घृणा होइन कि उसले गलत कर्मलाई रोक्ने प्रयास गर्नुपर्छ, तर घृणाको रूपमा होइन। त्यो मलाई गलत एफेक्ट गर्छ, यसले समाजलाई गलत एफेक्ट गर्छ भनेर उसको गलत कर्मलाई रोक्ने कोसिस गर्नुपर्छ। त्यही भएर पुलिस प्रशासन हामी सबै चिज व्यवस्था गरेर राखेका छौँ परिष्कृत समाजले, तर ऊ सुध्रियोस् भन्ने त राख्नुपर्छ। उसले मलाई मेरो घरमा आएर चोरी गर्छ भने घृणा गरेर मात्रै केही त्यसको समाधान हुनु, चोरी गर्नबाट रोक्न सक्नु पर्थ्यो। त्यो मेरो पाटोबाट मैले सके भए रिटेलिएट गरेर गर्थेँ, तर उसलाई आशीर्वाद पनि दिनुपर्छ, उसले यस्तो काम नगरोस्। मैले बुझेको यति हो डाक्टर।
आशीर्वादको पाँचवटा पक्षहरू भन्नुभएको थियो, भन्दाखेरि बिर्सिहाल्छु।
पाँचवटा परिचय चाहिँ मलाई इमेलमा पाउनु म है, इमेलमा।
हस् हस्, नत्र म एसएमएसमा पनि
त्यो के के कुराले प्रभाव पार्छ त्यसो भन्ने कुरा चाहिँ मेरो जिज्ञासाको विषय, त्यो महत्त्वपूर्ण कुरा मेरो लागि।
ए हस्, ए हजुर हजुर,
म कहीँ लेख्ने क्रममा म त्यो लेख्छु भने के।
ए हस् हस्, स्योर स्योर, हस् हस्, thank you.
अरू कुनै साथीले केही भन्नु छ, केही प्रश्न छ कि? छैन भने 8:07 भयो, हामी अब यसलाई छोट्याउँ। यस्तो राम्रो प्रस्तुतिको लागि हाम्रो डाक्टर रोजनज्यूलाई हामी धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine. साथीहरू, अब अर्को पोइन्टमा जाउँ। आजको अमृत वचन लिएर आउनु भएको छ आकृतिजी। आकृतिजी प्लिज।
नमस्ते सर, नमस्ते सबैजनालाई। आजको टपिक एकदम रमाइलो थियो अनि एकदम राम्रो थियो sir, importance of blessing. Thank you Rojan sir. आज मसँग ब्लेसिङसँगै रिलेटेड एउटा सानो कोट छ, म चाहिँ सेयर गर्न जाँदैछु। ओके, आजको विस अर ब्लेसिङ के छ भने, the biggest and most beautiful blessing in my life are the people in it. Thank you sir.
Doctor साहब अलिकति हाइलाइट गरिदिनु प्लिज।
यो राम्रो ऊ छ, खासमा कोट छ एउटा। हामीले आज भनेको पनि ठ्याक्कै यसमै मिलिराखेको छ, के भने तर यसलाई खासमा व्यक्तिहरूको रूपमा हामीले ब्लेसिङ्स भनेर भनेका छौँ। Biggest most beautiful blessings in my life are the people in it. यो किन ब्लेसिङ, अरूलाई हामीले आशीर्वादलाई सम्झिने क्रममा के भने यो अङ्ग्रेजी शब्द ब्लेसिङ्सको अर्थ चाहिँ आनन्द पनि हुँदो रहेछ, कुनै कुनै भाषामा आनन्द पनि हुँदो रहेछ। र यी सबै व्यक्तिहरू मेरो वरिपरि नभएको भए मेरो जीवन यति सुखमय आनन्दमय हुँदैन थियो होला भन्ने अर्थमा चाहिँ यो लिइएको छ। तर एउटा हामी सामाजिक पाटो हेरौँ कि यसै कारणले गर्दा नै विभिन्न वरिपरि भएकै व्यक्तिहरूको कारणले नै दुखी छु भन्ने मान्छे पनि कम छैनन् संसारमा। सबैभन्दा इमिडिएट फ्यामिली मेम्बर्स र भनौँ रिलेटिभ्स, इमिडिएट रिलेटिभ्सहरूकै कारणले गर्दा नै जीवन मेरो बर्बाद भयो, म सुखी भएको छैन भन्ने मान्छे पनि टन्नै छ। त्यही भएर यदि यो जस्ताको तस्तै हामीले लागू गर्न सक्यौँ भने आफ्नो वरिपरि जो छन् तिनीहरू सबैभन्दा महत्त्वपूर्ण व्यक्ति र तिनीहरू सबैभन्दा राम्रो व्यक्ति हुन्। हरेक व्यक्तिमा त्यही डिभाइन छ, त्यही डिभाइन छ भने त्यो व्यक्ति कहाँ नराम्रो हुन सक्छ? त्यो आवरण मैले बुझ्नमा, त्यो आवरणलाई मैले आफूले बुझ्नमा मैले कहीँ गल्ती गरिराखेको छु, मेरो पर्सेप्सनले उनीहरूको डिभाइन मैले कहीँ भेट्न सकिराखेको छैन कि, अथवा अरू व्यक्तिले केही जुन मेसेज त्यहाँबाट मैले प्राप्त गरिराखेको छु त्यसअनुसार मैले धेरै चिज परिवर्तन गर्नुपर्ने रहेछ भनेर बुझेर उनीहरूलाई एक्सेप्ट गर्न सक्नु महत्त्वपूर्ण कुरा हो। अनि बल्ल यो ब्युटिफुल ब्लेसिङ, अरू व्यक्तिहरू सबै पक्कै पनि ब्लेसिङ्स हुन्, तर यसलाई जस्ताको तस्तै हामीले उतार्न सक्नुपर्छ। र हामीले आज भनेको ब्लेसिङ्सको ठ्याक्कै अर्थ यो होइन, तर यो अर्थले हामीले के बुझ्नुपर्छ भने ती व्यक्तिहरू जो पनि अगाडि छन् उनीहरूले केही इन्फर्मेसन दिइराखेका छन् र त्यसले आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने अर्थमा यो ब्लेसिङ्स छ। यो यहाँ शब्द भएको, यहाँ युज भएको शब्द जुन छ त्यसले हरेक व्यक्ति हाम्रो लागि ब्लेसिङ्स हुन्, अरूले दिइरहेका छन् हामीलाई। आज हामीले टपिकमा हामीले अरूलाई दिनुपर्छ भन्यौँ, हामीलाई सबैले दिइराखेका छन् र त्यो सबैले मनले वचनले भनिराख्नु पर्ने छैन, उनीहरूको उपस्थिति नै पनि ब्लेसिङ्स हो, उनीहरूको उपस्थिति जस्ताको तस्तै पनि ब्लेसिङ्स हो। कुनै व्यक्ति अगाडिमा बस्ने बित्तिकै हामीलाई एकदम खुसी लागेर आउँछ, रमाइलो लागेर आउँछ। कुनै व्यक्ति अगाडि पर्ने बित्तिकै हामी सङ्कुचित हुन्छौँ, मतलब अभोइड गर्न खोज्छौँ। भनेपछि उनीहरूको उपस्थितिले नै हामीलाई केही मेसेज दिँदो रहेछ जसप्रति हाम्रो शरीरले हाम्रो मनले तुरुन्तै रियाक्ट गर्छ। तर त्यो सबै नै ब्लेसिङ्स हो भनेर बुझेर हामीले आफूमा कार्य गर्न सक्नुपर्छ। अनि it's all blessings. हामीले पनि ती व्यक्तिहरूलाई त्यसै गरी ब्लेसिङ दिनुपर्छ र हामी उनीहरूको लागि पनि ब्लेसिङ हुन सकौँ, उनीहरू पनि हाम्रो लागि ब्लेसिङ हुन सकुन्। त्यसपछि हामी त्यही स्वामीजीले कल्पना गर्नुभएको शान्त, सौहार्दपूर्ण र एकदम सामञ्जस्यपूर्ण यो सुखी संसार हुन पुग्छ। मैले यति नै भने यसमा। आकृतिजी, डाक्टर शाह, please.
Thank you doctor Shah.
Thank you very much.
अलिकति एड गर्न सक्ने मैले देखेँ कि कन्टेक्चुअल हिसाबले पनि सोच्यो भने यसको मिनिङ पनि बडा इन्ट्रेस्टिङै छ, राम्रो छ। जस्तो कि यदि इन्लाइटेड पुरुष हो भने इन्लाइटेड पुरुषले त के फरक पर्छ, चाहिँ उसको लाइफ नै पुरै विश्वको परिधि हो, विश्वभन्दा बियोन्ड जाने हुन्छन् उनीहरू। र उनीहरूको यो परिधिभित्र गुड एन्ड ब्याड सबै छ, तर गुड एन्ड ब्याड जति भए पनि इभन उनीहरूको आफ्नो भौतिक संसारलाई क्षति पुर्याए पनि उनीहरू जहिले पनि शान्त र खुसीमा रहन्छन्, रमाउँछन्। त उनीहरूको लागि यो त्यो सबै पिपुल जुन उनीहरूको परिधिभित्र छन्, त्यो सबै ब्लेसिङले गर्दा नै उनीहरू त्यसरी पुगे जस्तो पनि हुनसक्छ कि I am here because of this blessings of this people पनि पुग्न सकिन्छ। एउटा उदाहरण लिन सकिन्छ दुईवटा भनौँ, एउटा वाल्मिकीजीको त डाक्टर साहबले भनिहाल्नुभयो, तुलसीदासजीको पनि त्यस्तै कहानी छ, अरू अरू सन्तहरूको पनि कहानी छन् कि उनीहरूको जीवनमा जो व्यक्तिहरू थिए त्यसले गर्दा सम्भवतः उनीहरूलाई जुन सिचुएसन थियो र जब उनीहरू चेन्ज भए, कसको कारणले चेन्ज भए? त्यही उसको नराम्रो व्यक्तिको कारणले चेन्ज भए, त्यही परिवारको मेम्बरहरूको कारणले चेन्ज भए। अब त्यो बेला उनीहरूलाई सोद्धाखेरि तपाईँ जुन बेस्ट हुनुहुन्छ, तपाईँको जुन ब्लेसिङ प्राप्त भएर यति बेस्ट हुनुहुन्छ, ड्यु टु हुम भनेपछि those people they were in their life. उनीहरूले यो भन्दैन कि यिनीहरू नराम्रो थियो र म राम्रो भयो भन्नुभन्दा उनीहरूले के भन्न थाल्छन् भने हामी दुईवटा पक्ष, एउटा नर्मल मान्छेले के भन्छ भने म आज त राम्रो भएँ तर मेरो मेम्बर यिनीहरू बडा नराम्रो थियो, मेरो साथीहरू चाहे फ्यामिली मेम्बरहरू भन्छन्। तर इन्लाइटेडले के भन्छ भने आज यदि म जे छु उनीहरूकै ब्लेसिङले गर्दा हुँ, उनीहरूले नै मलाई जुन कृपा गरे, जुन किसिमको गरे, त्यसको कारणले आज राम्रो छु। सो यसले कुन पक्षले हेर्नु भनेर हेर्दाखेरि यो जुन sentence it always holds good कि म आज जे छु त्यही beautiful blessings in my life जो छ, जो मेरो पिपुल इन छ। अब त पिपुलको दायरा बढाउनु भयो भने ठुलो हुन्छ, पिपुलको दायरा घटाउनु भयो भने इमिडिएट फ्यामिली मेम्बरभित्र मात्रै आउँछ। तर म जे छु उनीहरूको ब्लेसिङले गर्दा हुँ भने पनि it works well. अब हामी समाप्तितिर जाउँ। अब धेरै अरूको दिनको भन्दा अलिक बढी तोकेको टाइमभन्दा अलिक बढी हुन लाग्यो। साथीहरू, आजको यो राम्रो विचार लिएर आउनुभएको रहेछ आकृतिजी, उहाँलाई धन्यवाद दिउँ। आकृतिजी, be blessed by divine, be blessed by divine. आकृतिजीको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, आजको दिन समाप्त गरौँ। अब कतिजनाको मनमा जिज्ञासा होला, प्रश्न होला, तर मलाई लाग्छ कि हामीले टाइमलाई पनि अलिक रेस्पेक्ट गर्नुपर्ने हुन्छ। केही मनमा प्रश्न छ भने नेक्स्ट विकको लागि राखौँ, पत्र लेखिराखौँ, त्यो हामी समावेश गरौँला, एसएमएस पठाउँ, what ever way. र आज हामी समाप्त गरौँ। यहाँहरू सबैजनाको आजको दिन शुभ होस्। वेदाद्री स्वामीजीलाई नमन, ईश्वरीय शक्तिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine, be blessed by divine.